एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
America, Mexico र क्यानाडाद्वारा आयोजित 23औं संस्करणको फिफा विश्वकप जारी छ। आइतबार बिहान क्वार्टर फाइनलका दुई तथा अन्तिम खेल सुरु हुँदैछन्। 104 खेलको प्रतियोगितामा अहिलेसम्म 98 खेल सकिएका छन्। 6 खेल बाँकी हुँदा प्रतियोगिताको रोमाञ्चकता बढ्दै गएको छ। 48 राष्ट्र सहभागी भएको विश्वकपमा अब 6 टोली मात्रै बाँकी छन्। यी सबै टोलीको एउटै लक्ष्य हो, विश्वकप ट्रफी उचाल्ने। आउनुहोस् चर्चा गरौँ। नर्वे भर्सेस इङ्ल्यान्ड। तेस्रो सेमिफाइनल खेलमा सन् 1966 को विश्व च्याम्पियन इङ्ल्यान्डले नर्वेको सामना गर्नेछ। खेल नेपाली समयअनुसार आइतबार बिहान 2:45 बजे मियामी स्टेडियममा हुँदा विश्वको ध्यान हालान्ड र केनले खिच्नेछन्। फिफा र्याङ्किङको चौथो नम्बरमा रहेको इङ्ल्यान्डलाई 19औं स्थानको नर्वेले चुनौती दिँदा रोमाञ्चकता छाउने कुरामा दुविधा छैन। चिरपरिचित दुई टोली एकअर्कालाई पराजित गर्दै सेमिफाइनलमा स्थान बनाउने दौडमा छन्। समूह चरणको नतिजा कस्तो? इङ्ल्यान्ड राउन्ड अफ 16मा मेक्सिको विरुद्ध 3-2 को रोमाञ्चक जित निकालेको इङ्ल्यान्ड राउन्ड अफ 32मा डिआर कङ्गोलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। समूह एल मार्फत प्रतियोगिता सुरु गरेको इङ्ल्यान्डले क्रोएसियासँग 4-2 को जित, घानासँग 0-0 को बराबरी र पानामासँग 2-0 को सहज जित निकालेको थियो। नर्वे राउन्ड अफ 16मा 5 पटकको विश्व च्याम्पियन ब्राजिललाई 2-1 गोल अन्तरले पराजित गर्दै नर्वेले सनसनी मच्चाएको नतिजा छ। राउन्ड अफ 32मा आइभरी कोस्टमाथि 2-1 को जित निकाल्न सफल भएको थियो। समूह आईबाट यात्रा तय गरेको नर्वेले समूह चरणमा इराकसँग 4-1 को जित, सेनेगलमाथि 3-2 को जित र फ्रान्स विरुद्ध 4-1 को हार बेहोर्न पुगेको थियो। हेड टु हेड यी दुई टोली अहिलेसम्म 12 अन्तर्राष्ट्रिय खेलमा आमने सामने भएका छन्, जसमा 7 खेलमा इङ्ल्यान्ड र 2 खेलमा नर्वे विजयी हुँदा 2 खेल बराबरीमा सकिएको इतिहास रहेको छ। इङ्ल्यान्डमाथि दबदबा कायम गर्ने रणनीतिमा रहेको नर्वे सम्पूर्ण शक्ति लगाउनेछ। आक्रामक शैलीमा रहेको इङ्ल्यान्ड नर्वेलाई रोक्दै सेमिफाइनल यात्रा तय गर्ने रणनीतिमा हुने देखिन्छ। Player to watch Harry Kane, England. इङ्ल्यान्डका कप्तान तथा veteran underrated striker Harry Kane player to वाचमा हुनेछन्। यस विश्वकपमा 6 गोलका साथ गोल्डेन बुटको दौडमा रहेका केन नायकी भूमिकामा देखिने पक्का छ। इङ्ल्यान्डका सर्वकालीन सर्वाधिक गोलकर्ता समेत रहेका ह्यारी केनले 85 अन्तर्राष्ट्रिय गोल गरेका छन्। उनका अलावा जुड बेलिङ्गम र बुकायो साकामाथि सबैको नजर हुनेछ। अर्लिङ हालान्ड, नर्वे। नर्वेका गोल मेसिन तथा मुख्य हतियार हुन् अर्लिङ हालान्ड। उनकै बलमा नर्वेले विश्वकप जित्ने आँट राख्छ। उनी हालान्ड इङ्ल्यान्डमाथि भारी पर्ने आश गर्न सकिन्छ। यस विश्वकपमा 7 गोलका साथ गोल्डेन बुटको दौडमा छन्। ब्राजिललाई हराउँदै इतिहास रच्दा उनी एक्लैले 2 गोल गरेका थिए। 62 अन्तर्राष्ट्रिय गोल गरेका हालान्ड उच्च लयमा छन्। अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड। साबिक विजेता तथा दुईपटकको विश्व च्याम्पियन अर्जेन्टिना र स्विजरल्यान्ड बीचको यो खेल पनि हेर्न लायक हुनेछ। खेल नेपाली समयअनुसार आइतबार बिहान 6:45 बजे कान्सास सिटी स्टेडियममा हुँदा विश्वले वाच गर्नेछ, किनकि आधुनिक विश्व फुटबलका सुपरस्टार लियोनल मेस्सी मैदानमा हुनेछन्। दुवै टोली एकअर्कालाई पराजित गर्दै सेमिफाइनलको यात्रा तय गर्ने रणनीतिमा हुँदा गर या मरको अवस्था देखिनेछ। समूह चरणको नतिजा कस्तो? अर्जेन्टिना। साबिक विजेता टोली अर्जेन्टिना राउन्ड अफ 16मा इजिप्टसँग सनसनीपूर्ण जित दर्ता गरेको टोली हो। 3-2 को अन्तरले बाजी मारेको यो टोलीले निर्धारित 90 मिनेटको खेलमा 80 मिनेटसम्म 2-0ले पछि परेको अवस्थामा उल्ट्याउँदै चमत्कारिक जित निकालेको थियो। राउन्ड अफ 32मा केप भर्ड विरुद्ध पनि 3-2 को सङ्घर्षपूर्ण जित निकालेको नतिजा छ। समूह जेबाट यात्रा तय गरेको अर्जेन्टिना समूह विजेता बनेको थियो। समूह चरणमा अल्जेरिया विरुद्ध 3-0 को जित, जोर्डनमाथि 3-1 को जित र अस्ट्रियामाथि 2-0 को जित निकालेको थियो। स्विजरल्यान्ड राउन्ड अफ 16मा कोलम्बिया विरुद्ध भाग्यशाली साबित भएको स्विजरल्यान्डले पेनाल्टी सुटआउटमा 4-3 को जित निकालेको थियो। राउन्ड अफ 32मा अल्जेरियालाई 2-0 गोल अन्तरले पराजित गरेको यो टोलीले समूह बी विजेता बन्दै अघि बढेको थियो। समूह चरणमा कतारसँग 1-1 गोलको बराबरी, बोस्निया एन्ड हर्जगोभिनामाथि 4-1को फराकिलो जित र क्यानाडामाथि 2-1को रोमाञ्चक जित निकालेको नतिजा छ। हेड टु हेड अर्जेन्टिना भर्सेस स्विजरल्यान्ड बीच अहिलेसम्म 7 खेल भएका छन्, जसमा 5 खेलमा अर्जेन्टिना विजयी हुँदा 2 खेल बराबरीमा सकिएको नतिजा रहेको छ। सुसङ्गठित अर्जेन्टिना र केही नयाँ देखाउँछु भन्ने शैलीमा रहेको स्विजरल्यान्ड बीचको खेल भने हेर्न लायक हुने अनुमान गर्न सकिन्छ। Player to watch Lionel Messi, Argentina. आधुनिक विश्व फुटबलका लेजेन्ड तथा veteran striker Lionel Messi player to वाचमा हुनेछन्। यस विश्वकपमा अहिलेसम्म सर्वाधिक 8 गोल गरेर गोल्डेन बुट दौडको शीर्ष स्थानमा छन्। विश्वकप इतिहासमा मेसी सर्वाधिक गोल गर्ने खेलाडी हुन्। मेसीले विश्वकपमा 21 गोल गरिसकेका छन् भने अन्तर्राष्ट्रिय फुटबलमा 125 गोल उनको नाममा छ। उनका अलावा जुनियर अल्भारेज र इन्जो फर्नान्डेज मार्टिनेज वाचमा हुनेछन्। ग्रानिट जाका, स्विजरल्यान्ड। स्विजरल्यान्डका लागि ग्रानिट जाका मुख्य हतियार हुन्। कप्तान तथा अनुभवी भरपर्दा मिडफिल्डर जाकाको काँधमा ठूलो जिम्मेवारी छ। अर्जेन्टिनालाई पराजित गर्दै सेमिफाइनलमा पुग्न उनको नायकी भूमिका देखिनेछ। जाकाले 18 अन्तर्राष्ट्रिय गोल गरेका छन्।